हेलो नमस्ते सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म धेरै दिन बादमा फेरि तपाईहरुलाई एउटा नयाँ रेसिपी भिडियो सेयर गर्न लागिरहेको छ। यो छ मेरो पोर्क बिन्दालु करीको रेसिपी र यसको लागि मैले आधा केजी पोर्कलाई लिएर मजाले काटेर यत्रो यत्रो पिसमा काटेर चाहिँ मजाले सफा गरी धोएको छु। र त्यसको लागि मैले यहाँनिर सानो चम्चीको एक चम्ची हर्दी लिएको छु, सानो चम्चीको एक चम्ची नुन लिएको छु, सानो चम्चीको एक चम्ची यो मेथी दानालाई चाहिँ मैले मजाले खुर्याएको छु अनि यो कालो तोरी पनि लिएको छु। मेन चाहिने त्यसमा चाहिँ यो व्हाइट भिनेगर हो। यो चाहिँ यसले चाहिँ यो जति पनि बोसोहरूलाई चाहिँ बिल्लिनु दिँदैन है, त्यसको लागि चाहिँ मैले भिनेगर पनि लिएको छु। अब चाहिँ म यो मेथीलाई पनि यो सिलौटोमा नै म पिस्न लागिरहेको छु। अब यो मेथी मजाले पिसिसकेको छ। यो तोरीलाई पनि म यहीँ मिलाएर पिस्न लागिरहेको छु। अब यो तोरी र मेथी पनि मैले मजाले पिसिसकेको छु। अब यसलाई चाहिँ म उठाएर यो मासुमा नै मिलाएर यसलाई म मजाले मिक्स गरिदिन्छु। अब चाहिँ म यहाँनिर नुन पनि राख्दैछु, साथै यो बेसार पनि राख्न लागिरहेको छु। अब यो सबै मैले मसलाहरू यहाँनिर मिलाइसकेको छु। अब म लास्टमा चाहिँ यो भिनेगरलाई पनि मिलाउन लागिरहेको छु। यसलाई चाहिँ मजाले यसरी मिक्स गरेर सफा हातको सहायताले मजाले यसलाई चाहिँ मजाले सबै मिक्स गरेर चाहिँ यसलाई चाहिँ रातभरि चाहिँ एक रातको लागि चाहिँ फ्रिजमा प्रिजर्भ गरेर राखेर यो राम्रो म्यारिनेसन भएपछि मात्रै यसलाई पकाउनुपर्छ। यसलाई चाहिँ 2-3 घन्टा मात्रै म्यारिनेसन गरेर तपाईहरुले पकाउनु भयो भने चाहिँ यसको टेस्ट राम्रो आउँदैन। त्यसै कारणले यसलाई चाहिँ रातभरि नै यसलाई मजाले म्यारिनेसन गर्नुपर्छ। अब यो सबै मसलाहरू मजाले मिक्स भइसकेको छ। यसलाई चाहिँ म कभर गरेर एक रातको लागि चाहिँ म फ्रिजमा राख्छु। अब यो तेल मजाले तातिसकेको छ। म यहाँनिर प्याज राख्दैछु। अब यो प्याज पनि मजाले कलर चेन्ज भइसकेको छ। यसमा चाहिँ म यहाँनिर मसला राख्न लागिरहेको छु। यो लसुन अदुवा पनि राख्दैछु, साथै यो सुक्खा खोर्सानी पनि राख्दैछु। यसमा अलिकति पानी पनि मिलाउँदैछु। यो नुन पनि राख्दैछु, साथै मैले हर्दी पनि राखेँ। सबै मजाले मिक्स गरेर चाहिँ यसलाई चाहिँ पानी हालेर चाहिँ यो मसला मजाले यसको काँचो गन्ध जानु मजाले पाक्नु दिनुपर्छ। यो मसलालाई चाहिँ तेलमा मात्रै भुट्नु हुँदैन। तेलमा मात्रै भुट्यो भने चाहिँ यो मसलाको बास्ना चाहिँ एकदमै राम्रो हुँदैन। त्यसै कारण मसलालाई चाहिँ पानी हालेर पाक्नु दिनुपर्छ।
चाहिँ म आधा कप जति पानी राखेर चाहिँ यसलाई म मजाले एकछिन पाक्न दिन्छु। अब यो मसाला मजाले पाकिसकेको छ। यो तेल र मसाला पनि अलग भइसकेको छ मजाले पाकेर। अब यसमा चाहिँ म यहाँनिर मासु राख्दैछु। मैले यो मासु राखेर चाहिँ मैले यहाँनिर यसलाई मजाले यतिकै पानी नहालिकन चाहिँ यसरी भुट्दैछु। 10 मिनटसम्म चाहिँ यसलाई यसरी नै मजाले भुट्नु दिनुपर्छ। 10 मिनट भुटिसकेपछि चाहिँ यसलाई पानी राखेर चाहिँ मिडियम टु लो हिट गरेर चाहिँ यसलाई चाहिँ 1 घन्टा जति चाहिँ मजाले पाक्नु दिनुपर्छ। अब यो मासु भुटेको पनि 10 मिनट भइसकेको छ। यो तेल र मसाला पनि अलग भइसकेको छ मासुबाट। यसमा चाहिँ म अब पानी राखेर चाहिँ मिडियम टु लो हिट गरेर बिचमा चेक गर्दै यसलाई चाहिँ म 1 घन्टा जति मजाले पाक्नु दिन्छु। मैले बिचमा चेक गर्दै गर्दै यसरी पकाएर चाहिँ मजाले अब पाकिसकेको छ। मैले चाहिँ अघि भिडियोमा देखाउन बिर्सिपठाएछु र अब यहाँनिर म टमाटर पनि राख्दैछु। अब यो टमाटर पनि म 5 मिनटसम्म पाक्न दिन्छु। अब यो टमाटर पनि मजाले पाकिसकेको छ, मासु पनि मजाले गलिसकेको छ। अब मेरो यो तरकारी पनि रेडी भइसकेको छ र यो ग्रेभी चाहिँ म यतिकै राखिदिन्छु। तपाईहरुलाई कस्तो लाग्यो आजको मेरो यो रेसिपी? राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you.